नमस्कार, यहाँहरूलाई यस चरणमा हार्दिक स्वागत छ। आज हामीले 2078 सालको फागुन महिनाको राशिफल लिएर आएका छौँ। यहाँहरूको विषयमा के के छ, कस्तो छ, कस्तो हुँदैछ र फागुन महिनामा के काम गर्दा राम्रो हुन्छ, अध्ययन अध्यापन कस्तो हुन्छ, प्रेममा कस्तो हुन्छ, सफलता असफलता के हुन्छ, व्यापार व्यवसायमा सफलता असफलता कस्तो हुन्छ भन्ने विषयमा पनि हामीले छलफल गर्नेछौँ। र यहाँहरूको विषयमा सेयर लगानी गर्दा कुन सेयरमा लगानी गर्ने, कस्तो कस्तो खालको सेयरमा लगानी गर्दा राम्रो हुन्छ, कुन कुन दिनमा सेयरमा लगानी गर्दा राम्रो हुन्छ भन्ने विषयमा पनि हामीले चर्चा गर्नेछौँ। र हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँको विषय हामीले विस्तृतमा बनाउनेछौँ। र खास गरेर यो महिनामा तपाईँहरूलाई राम्रो पक्ष के छ, नराम्रो पक्ष के छ भन्ने विषयमा पनि हामीले तपाईँलाई चर्चा गर्नेछौँ। र आज 2078 साल फागुन महिनामा कुन कुन ग्रह कुन कुन स्थानमा बसेको छ भन्ने विषयमा पनि हामीले सबैभन्दा पहिला जानकारी गराउन चाहन्छौँ। सबैभन्दा पहिला सूर्य ग्रह। सूर्य यो महिनामा कुम्भ राशिमा बस्नुभएको छ भने मङ्गल ग्रह धनु राशिमा 17 गतेसम्म र त्यसभन्दा पछाडि मकर राशिमा प्रवेश गर्ने देखिएको छ भने बुध ग्रह 21 गतेसम्म मकर राशिमा र 21 गतेबाट कुम्भ राशिमा प्रवेश गर्ने देखिन्छ। अनि त्यस्तै शुक्र ग्रह 18 गतेसम्म धनु राशिमा र त्यसभन्दा पछाडि 18 गतेभन्दा पछाडि मकर राशिमा प्रवेश गर्ने देखिन्छ भने शनि मकर राशिमै बसिरहनु भएको छ भने बृहस्पति कुम्भ राशिमा बसिरहनु भएको छ। राहु वृष राशिमा र केतु वृश्चिक राशिमा यो महिनाभरि भ्रमण गर्नुहुनेछ। र यी ग्रहहरूले तपाईँहरूलाई कस्तो किसिमको फल दिनुहुन्छ त, राम्रो फल दिनुहुन्छ, नराम्रो फल दिनुहुन्छ भन्ने विषयमा पनि हामीले सबै चर्चा गर्नेछौँ। तपाईँहरूले हाम्रो भिडियोलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सहयोग गरिदिनु होला र लाइक कमेन्टहरू गरिदिनु होला। कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, राम्रो नराम्रो कस्तो देखिएको छ यो विषयमा र हामीले सुधार गर्नुपर्ने कुराहरू के के छन् त, अब यो काम गर्यो भने सुधार हुन्छ, च्यानललाई सहयोग पुग्छ भन्ने कुनै हजुरको धारणा छ भने हामीलाई अमूल्य सुझावहरू प्रदान गर्नुहुनेछ भन्ने आशा व्यक्त गर्दै आज हामीले ढिला नगरी राशिफल भन्न गइरहेका छौँ। वृष राशि। वृष राशि हुने तपाईँहरूको लागि यो महिनामा सूर्यले दशम स्थानमा बसेर, तपाईँको कर्म स्थानमा बसेर राम्रो फल लिएर आउनुभएको छ। यो महिनामा सौख्यम काय र सिद्धि भएको छ। सुख पनि प्राप्त हुने, काम पनि सिद्ध हुने। तपाईँले गर्दै गरेको कामहरू छ भने काम सिद्ध हुने। कुनै सरकारी जागिरको लागि प्रयास गर्दै हुनुहुन्छ, सरकारी कामकाजको लागि तयारी गर्दै हुनुहुन्छ, या राजनीतिक क्षेत्रमा हुनुहुन्छ, राजनीतिक क्षेत्रमा कुनै राम्रो मार्गदर्शक खोज्दै हुनुहुन्छ, या माथिल्लो स्टेपमा माथिल्लो पदमा जान चाहना गर्दै हुनुहुन्छ भने तपाईँहरूको लागि यो महिना निकै राम्रो उत्तम महिना रहेको छ। यो महिनाभरि तपाईँलाई धन रुपियाँ पैसाहरू प्राप्त हुने योगहरू राम्रो देखिएको छ। राम्रा स्रोतहरू फेला पर्नेछन्, जागिरका नयाँ स्रोतहरू फेला पर्ने योग पनि यो महिनामा देखिन्छ भने धन रुपियाँ पैसा प्राप्त हुने योगहरू पनि देखिन्छ। मित्रबाट, साथीको सहयोगबाट, मित्रको सहयोगबाट ठुलो सुख प्राप्त हुने योग देखिन्छ। यो महिनामा मान प्रतिष्ठाहरू देखिन्छ। धार्मिक कार्यमा कतै लागि पर्ने र धार्मिक कार्यबाट पनि सम्मान प्राप्त हुने योगहरू यो महिनामा देखिन्छ। र विशेष तपाईँहरू जागिरमा हुनुहुन्छ, सरकारी जागिरमा हुनुहुन्छ या प्राइभेट जागिरमा हुनुहुन्छ भने तपाईँहरूको लागि पदोन्नति हुने समय निकै राम्रो देखिएको छ। यो महिनाभरि तपाईँ प्रमोसनको लाइनमा हुनुहुन्छ, बढुवाको लाइनमा कतै पनि हुनुहुन्छ भने तपाईँहरूलाई यो महिनामा सामान्य मेहनतले पनि तपाईँहरूको बढुवा हुने स्थिति देखिन्छ। र विशेष गरेर तपाईँहरूलाई कुनै काम नयाँ नयाँ जागिरको लागि ट्राई गर्दै हुनुहुन्छ भने यो महिना फर्म भर्नुहोस्। फर्म भरेको तपाईँलाई मैले कुनै मितिहरू दिनेछु, गतिहरू दिनेछु, ती गतिहरूलाई फलो गरेर फर्म भर्नुहोस्। तपाईँहरूको लागि नाम निस्किने सम्भावना निकै राम्रो रहनेछ। हुन त मेहनत नगरी त्यो नाम त निस्किँदैन, तर पनि तपाईँहरूको मेहनत सार्थक गर्ने समय भनेको यो महिनामा देखिएको छ। तपाईँको सामान्य खालको मेहनतले थोरै मेहनतले पनि धेरै फल प्राप्त हुने यो महिनामा देखिएको छ। तपाईँ मेडिकल सेक्टरमा हुनुहुन्छ भने पनि निकै राम्रो रहेको छ। मेडिकलसँग सम्बन्धित रहेको कुनै पनि व्यापार व्यवसायहरू गर्न सक्नुहुनेछ, या तपाईँ कुनै पनि म्यान पावरसँग सम्बन्धित कामहरू गर्नुहुन्छ, म्यान पावरको व्यापार व्यवसायहरू गर्नुहुन्छ भने पनि राम्रो देखिएको छ। यो महिनामा काठको व्यापार व्यवसायहरू गर्नुहुन्छ, निकै राम्रो रहेको छ। ठुलो होलसेलको व्यापार व्यवसायहरू गर्नुहुन्छ भने पनि निकै राम्रो रहेको छ यो महिनाभरिमा। तपाईँहरूलाई थान कपडा, काँचो कपडाहरूको व्यापार गर्नुहुन्छ भने पनि यो महिनामा निकै राम्रो देखिएको छ। र बिजुलीको व्यापार व्यवसायहरू, रातो चिजको व्यापार व्यवसायहरू तपाईँलाई निकै राम्रो देखाउँछ यो महिनाभरि भने। मङ्गलले भने अलिकति तपाईँलाई समस्या सिर्जना गर्न सक्ने देखिन्छ। तपाईँलाई दिमाग अलिकति बुद्धि चाहिँ धर्म कर्मतिर नगएर पाप मनस्थितिमा जान सक्ने स्थिति हुन्छ। त्यसले गर्दाखेरि अलिकति तपाईँले विशेष गरेर मनलाई कन्ट्रोल गर्ने कामहरू गर्नुहोला। दुर्घटना हुने भए पनि देखिएको छ यो महिनामा, ख्याल गर्नुहोला। विशेष गरेर तपाईँलाई छालामा समस्या आउन सक्ने देखिन्छ। दाजुभाइसँग यो महिनामा लेनदेन नगरेकै राम्रो हुनेछ। दाजुभाइसँग या तपाईँ दाजुभाइसँग कुनै पनि काम कारबारहरू गर्ने अथवा लेनदेनको कारोबार गर्नुभयो भने तपाईँलाई धोका हुन सक्ने स्थिति पनि यो महिनामा देखिन्छ मङ्गल ग्रहको कारणले गर्दा। भने बुध ग्रह तपाईँलाई 21 गतेसम्मलाई, बुध ग्रहले 21 गतेसम्मलाई रोग भय पीडा भनेको छ। 21 गतेसम्म त्यति धेरै राम्रो फल दिएन बुध ग्रहले भने 21 गतेभन्दा पछाडि तपाईँहरूको लागि निकै राम्रो फल लिएर आएको छ। पछि सुभोग सुख प्राप्ति कार्य सुख भनेको छ। कुनै लगानी गर्दै हुनुहुन्छ, नयाँ कामको लागि जाँदै हुनुहुन्छ, फर्महरू भर्दै हुनुहुन्छ भने 21 गतेभन्दा पछाडि गर्नुभयो भने निकै राम्रो रहनेछ। तपाईँहरूलाई यो महिनाभरि कामहरू गर्नको लागि विशेष गरेर राम्रो गतिहरू भनेको 7, विशेष गरेर तपाईँहरूलाई यो महिनामा 2 गते, 3 गते, 4 गते, 9 गते, 10 गते, 11 र 12 गते, 18 गते, 19 गते, 20 गते, 25 गते, 26 गते र 30 गते तपाईँहरूलाई राम्रो दिन रहेको छ। यो महिनाभरि कुनै लगानी गर्दै हुनुहुन्छ, नयाँ लगानी गर्दै हुनुहुन्छ या पुरानोमा सेयरमा लगानी गर्दै हुनुहुन्छ या तपाईँ कुनै नयाँ कामहरूको खोजीमा हुनुहुन्छ, नयाँ कामहरू सुरु गर्दै हुनुहुन्छ या व्यापार व्यवसायहरू सुरु गर्दै हुनुहुन्छ भने यी गतिहरूलाई फलो गरेकै राम्रो हुनेछ। तपाईँलाई शुभता दिनेछ, सफलता दिनेछ। र तपाईँहरूले विशेष गरेर नराम्रो सजग रहनुपर्ने, सतर्क रहनुपर्ने भनेको 14 गते, 22 गते र 23 गते तपाईँहरूलाई विशेष सजग रहनुपर्ने हुन्छ। यो समयमा यो 3 दिनमा तपाईँहरूलाई यो 3 दिनमा गरेको लगानीले फस्न सक्छ। कुनै पनि कामहरू सुरु गर्नुहुन्छ भने तपाईँहरू काममा विघ्न बाधा सिर्जना हुन सक्छ, तपाईँलाई समस्या सिर्जना गर्न सक्ने विशेष बढी सम्भावना देखिन्छ। त्यस कारणले गर्दा काम गर्दा विशेष ख्याल गरेर गतिहरूलाई फलो गरेर मात्रै गर्नुहोला। यो महिनामा तपाईँहरूको लागि शुभ अङ्क, यदि तपाईँ चिट्टा सट्टाबाजीहरू गर्दै हुनुहुन्छ, चिट्टा थुन्दै हुनुहुन्छ, नयाँ गाडीहरू किन्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा 4 नम्बर र 6 नम्बर प्रयोग गर्नुहोला। विशेष गरेर 4 नम्बर 6 नम्बर तपाईँलाई यो महिनामा राम्रो रहनेछ भने 3 नम्बर र 5 नम्बर प्रयोग नगर्नुहोला। 3 नम्बर र 5 नम्बर तपाईँलाई असफलता दिने देखिन्छ। भने यो महिनामा तपाईँहरूको लागि सेतो रङ निकै राम्रो रहेको छ। रातो र सेतो रङ चाहिँ तपाईँलाई राम्रो रहेको छ। सुन्तला कलरको रातो अति राम्रो देखिन्छ रहनेछ यो महिनामा भने त्यो सँगसँगै सेतो रङ पनि राम्रो देखिन्छ। यो महिनाभर तपाईँको लागि विशेष गरेर कालो रङ प्रयोग नगर्नु होला। कालो रङ तपाईँलाई समस्या सिर्जना गर्न सक्छ यो महिनाभरिमा। भने तपाईँलाई राम्रो गति आइतबारको दिनमा र शुक्रबारको दिनमा कुनै पनि कामहरू सुरु गर्नुहोला। काम सुरु गर्न चाहनुहुन्छ, नयाँ कामहरू सुरु गर्दै हुनुहुन्छ, कतै यात्रामा जाँदै हुनुहुन्छ भने आइतबार र शुक्रबार फलो गर्नुहोला, राम्रो रहनेछ। भने मङ्गलबारको दिनमा कुनै पनि कामहरू सुरु नगर्नुहोला। मङ्गलबारको दिन गरे कामले तपाईँलाई दुर्घटना निम्ताउन सक्छ, असफलता दिलाउन सक्छ। यो महिनामा तपाईँलाई विशेष गरेर आफ्नै नजिकको मान्छे बिरामी भएर उपचारको लागि खटिनुपर्ने स्थिति देखिन्छ भने त्यो सँगसँगै तपाईँहरूको आफ्नो पनि दुर्घटना हुने सम्भावनाहरू बढी मात्रामा देखिएको छ। आगोसँग, हात हतियारसँग विशेष गरेर जोगिनु होला। यो महिनाभरिमा तपाईँलाई समस्या सिर्जना हुन सक्छ। तपाईँहरूको बाहेक, आफ्नो बाहेक अरूको गाडी लिएर सकेसम्म नहिँड्नु होला, या त सार्वजनिक गाडीमा हिँड्नुहोस्, नभए अरूको मोटरसाइकलहरू लिएर हिँड्नुभयो भने दुर्घटनामा परेर उल्टो क्षति बेहोर्नु पर्ने स्थिति पनि रहन्छ। त्यसकारणले विशेष ख्याल गर्नुपर्ने हुन्छ। यो महिनामा तपाईँहरूको लागि शुक्र ग्रहले पनि राम्रो फल दिनुभएको छ। धन प्राप्ति योग दिनुभएको छ, लाभको योग दिनुभएको छ। तपाईँहरूको परीक्षाहरू छ, परीक्षामा असफलता भइरहनु भएको छ, कुनै पनि विषय लागेर तपाईँ आत्तिरहनु भएको छ भने यो महिनामा दिएको परीक्षाले तपाईँको सफलता प्राप्त हुने निश्चित देखिन्छ। कुनै नयाँ जागिरको लागि पनि यो महिनामा तपाईँलाई निकै राम्रो रहेको छ।
र शुक्रले प्रेममा निकै राम्रो सफलता दिने योग बनिरहेको छ। तपाईहरुको पुरानो प्रेमलाई विवाहमा परिणत गर्नको लागि प्रस्तावहरू आउन सक्ने देखिन्छ। यो महिनाभरिमा विद्या प्राप्त हुने राम्रो योग रहेको छ। तपाई कुनै पनि कामहरू सुरु गर्नुभन्दा अगाडि यो महिनामा देवीको राम्रो पूजापाठहरू गर्नुहोस्। कुनै पनि नजिकमा तपाई घरदेखि नजिक रहेको कुनै पनि देवीको मन्दिरहरू छन् भने मन्दिरमा गएर देवीलाई ढोग्नुहोस्, प्रार्थना गर्नुहोस्, पाठ गर्नुहोस् र स्मरण गर्नुहोस् र देवीलाई केही चिजहरू मनपर्ने रातो चिजहरू चढाउनुहोस् र देवीसँग मेरो काम सफल होस् भनेर कामना माग्नुहोस्। तपाईँको काम अवश्य पनि सफल हुनेछ। वृष राशि हुनेहरूका लागि फागुन महिना अझ शुभ रहोस्, सफलता रहोस्।